आज मैले पलियामा के के ट्राई गरेँ, तपाईलाई म सबै भन्छु, कृपया भिडियोलाई लास्टसम्म हेर्नुहोस्। सो हेलो गाइस, तपाईलाई थाहा नै छ कि म अहिले पलियामा छु र यो चाहिँ पलिया भ्लगको पार्ट 2 हो र तपाईले पार्ट 1 हेर्नु भएको छैन भने हेरिहाल्नु। र त्यसमा मैले पलिया आउने कारण पनि भनेको छु। र साथीहरू, धेरै समय वेट गरिसकेपछि बाहिरबाट डिजे गानाको आवाज आउँछ र म तुरन्त बाहिर जान्छु अनि हेर्छु, यहाँ चाहिँ कावडियाहरू जान लागेका रहेछन् र माथि दुई तीनजना नृत्य पनि गर्न लागेका हुन्छन् र त्यसैको साइडमा एकजना दाइ चटपटे बेच्दै हुनुहुन्छ रहेछ र मैले उनलाई मेरो लागि पनि चटपटे बनाउन भन्छु। र यहाँ चाहिँ म 10 रुपियाँको चटपटे किन्छु। धनगढीमा चाहिँ कागजको कोनमा दिन्छ भनेपछि यहाँ चाहिँ कागजको प्याक बनाउँदै रहेछन्। अनि यो चाहिँ आफ्नो मम्मीलाई म दिइदिन्छु र फाइनली मम्मीको रिपोर्ट आउँछ, त्यहाँबाट दबाई लिन निस्किन्छु। त्यसपछि सिधा म मार्केट आइहाल्छु र त्यहाँ आफ्नो लागि गोला किन्छु र चिसो चिसो गोला खाएर मजा आइहाल्यो। यसको दाम 10 रुपियाँ भारू मात्रै लियो। त्यसपछि मम्मी ग्रोसरी किन्न लाग्नुभयो। मैले यहाँ पोटाटो स्टिक अर्डर गरेँ र पोटाटो स्टिक क्रन्ची भए पनि त्यसको स्वाद एभरेज नै थियो। त्यसपछि थोडा चाउमिन पनि ट्राई गर्छु। त्यसपछि फटाफट बस पार्कमा आइहाल्छु र त्यहाँबाट क्याम्पाको बोतल किन्छु। यसको 20 रुपियाँ मात्रै लिन्छ र चिसो खाँदै बसलाई कुर्छु। त्यसपछि थाहा हुन्छ कि 5 बजेवाला बस क्यान्सल भइहाल्यो। अब लास्ट बस 2 घण्टा पछि आउँछ, साँझ 7 बजे। त्यसपछि जसो तसो गर्दै गम भुलाउँदै 2 घण्टा कटाउँछु। त्यसपछि फाइनली साँझ 7 बजे बस आउँछ। रात पर्ने त फिक्स थियो र घर पुग्दा पुग्दा 9 पनि बजिहाल्छ र आएर फटाफट नुहाइहाल्छु। ल, आजलाई यति नै। भिडियो मन परे लाइक एन्ड च्यानल सब्सक्राइब गरिदिनु होला। ल बाई।